म उच्च अदालतका न्यायाधीशहरूलाई चाहिँ म चेतावनी दिन चाहन्छु, किनभने उच्च अदालत धेरै बदनाम भएको छ। पीडितलाई न्याय होइन, पीडकलाई न्याय दिइन्छ त्यहाँ। र मेरो सबै प्रमाणहरू छ। कुनै सन्दीप लामिछाने जस्तो पनि केस मेरो होइन। मेरो त हरेक एक एक प्रमाणहरू छ। प्रमाणको आधारमा मलाई न्याय दिएन भने त्यसको जिम्मा न्यायाधीशहरू स्वयं हुन्छन्। न्यायाधीशहरू अब के गर्छन्, मलाई न्याय दिन्छन् कि मेरो हत्याको आरोप लिन्छन् उनीहरूले नै यो कुरा सोचुन् भनेर म यो मञ्चदेखि म न्याय उच्च अदालत पाटनका न्यायाधीशहरूलाई म यही मञ्चदेखि म चेतावनी दिन चाहन्छु, पीडितलाई संरक्षण होइन, प्रमाणको आधारमा न्याय मिलोस् मलाई।
सम्पूर्णमा म यो जानकारी गराउँछु कि म जब न्यायको लागि म भौतारिँदै हिँड्दा कपिलवस्तुदेखि म आलो घाउ होइन, मेरो घाँटीमा चाहिँ पूर्व न्यायाधीश भुवन गिरीले मलाई पिटेर मेरो राति ज्यान लिने प्रयास गर्नुभएको थियो। उहाँले 2079 मङ्सिर 1 गते रातिको 12 बजीतिर। र त्यो चाहिँ मेरो घाँटीमा पछ्यौरीले बाँधेको पुरा रातो घाउ नै थियो होइन। अनि खुट्टामा हानेको चाहिँ त्यो मच्छर झोलले चाहिँ खुट्टामा हानेको त्यो डामहरू घाउ, आलो घाउमा म कपिलवस्तु जिल्ला प्रहरी कार्यालयबाट मलाई ऋषि धमला दाइले चाहिँ बहिनी तपाईँले त्यहाँ न्याय पाउनुहुन्न, तपाईँलाई यिनीहरूले षड्यन्त्र गरेर भित्रै यिनीहरूले थुनेर राख्छन्। कपिलवस्तुका प्रहरी हाम्रो एसपी प्रेमबहादुर बस्नेत, उहाँ चाहिँ एउटा अपराधीलाई संरक्षणमा लाग्नु भएको छ, तपाईँ त्यहाँदेखि निस्किनुहोस् भनेर भन्दाखेरि नै म मेरो दर्ता नम्बरमा लिएर म फर्किँदैन भनेको थिएँ मैले दाइलाई। र दाइले चाहिँ होइन, दर्ता नम्बर दर्ता भइसकेको छ, अगाडि प्रोसेसहरू हामीले न्यायको लागि आवाज लगाउँछौँ भनेर उहाँले बोलाउनु भयो। र म कपिलवस्तुदेखि सिधै म काठमाडौँ आएँ। र म सबैभन्दा पहिला म न्युज 24 टेलिभिजनमा म गएको थिएँ, किनभने अब मलाई त्यति खासै मेरो ध्यान थिएन, प्राइम टेलिभिजन पनि छ है भन्ने मलाई थाहा थिएन यसको विषयमा राम्रोसँग। र तर मैले त्यतिखेर रवि लामिछाने आबद्ध भएको हुनाले त्यहाँ चाहिँ न्युज 24मा चाहिँ पीडितहरूको लागि एउटा न्यायको लागि उहाँले पहल गर्नुहुन्छ, राज्य सामु जनता सामु उहाँले मेरो आवाज पुर्याउनुहुन्छ होला, मेरो न्यायको गुहार चित्कार पुर्याउनुहुन्छ होला भन्ने जस्तो लाग्थ्यो। म 24 टेलिभिजनमा म गएँ र त्यहाँको सञ्चालक वीरेन्द्र जैरू हुनुहुन्थ्यो। मलाई आज पनि त्यो पल क्षणहरू मलाई स्मरण छ। र वीरेन्द्र जैरू हुनुमा म गएँ, उहाँले बोलाउनु भयो, आफ्नो क्याबिनभित्र बस्न लगाउनु भयो। अनि उहाँले सोध्नुभयो तपाईँले के कसो भएको हो भनेर। मैले आफ्नो मुखबाट पनि शब्द निकाल्न नपाउँदा म एकदमै विचित्र भएर रोएँ, किनभने म आलो घाउमा काठमाडौँमा आएको थिएँ, मलाई कसैले न्याय दिलाउँछ भनेर म आशामा म न्युज 24 टेलिभिजनमा म गएको थिएँ। वीरेन्द्र जैरू, पत्रकार वीरेन्द्र जैरू हुने सामु म गएको थिएँ। तर उहाँले सबै कुराहरू सुन्नुभयो, मेरो कमसेकम 1-1.5 घन्टाको मेरो रोदन पनि हेर्नुभयो उहाँले। होइन, पीडामा भएर मान्छे कोही रुँदैन, तर उहाँले चाहिँ अन्तिममा मेरो पीडाहरू मेरो घाउहरू उहाँले हेरिसकेपछि अन्तिममा उहाँले के भन्नुभयो भनेपछि न्यायाधीशको आचरणमाथि हस्तक्षेप हामीले गर्न मिल्दैन, यहाँ न्यायाधीशको आचरणको कुरा हुन्छ म्याडम, तपाईँको कुरा चाहिँ हामीले प्रसारण गर्न सक्दैनौँ भन्नुभयो वीरेन्द्र जैरू, पत्रकार वीरेन्द्र जैरू भाइले होइन। र त्यहाँबाट म निराश हुँदै रुँदै आएँ, जो कि मलाई कपिलवस्तु जिल्ला प्रहरी कार्यालयमा ऋषि धमला दाईसँग मेरो कुरा भएको थियो, उहाँले ल आउनुहोस् भन्नुभयो। त्यति खासै मैले विश्वास पनि मैले मानेको थिएन होइन, उहाँले पनि मेरो लागि के गर्नुहुन्छ कि भन्ने जस्तो लागेको थिएन। म उहाँसँग जानुभन्दा अगाडि म न्युज 24 टेलिभिजनमा म गएको थिएँ होइन। र त्यो कुरा सुनिसकेपछि म एकदमै निराश भएँ। म 18 दिन मैले खाना खाएको थिएन पिरै पिरमा। र त्यसपछि त्यो 24 टेलिभिजनबाट म बेलुका 4 बजे 5 बजीतिर म प्राइम टेलिभिजन कहाँ छ भनेर म सोध्दै सोध्दै म गएँ, प्राइम टेलिभिजनमा म गएँ, ऋषि धमलाको कार्यक्रममा म गएँ। र मलाई उहाँले पनि त्यही भन्न सक्नुहुन्थ्यो होला ऋषि दाइले, जुन कुरा वीरेन्द्र जैरूले भन्नुभएको थियो, न्यायाधीशको आचरणको कुरा हुन्छ, हामीले तपाईँको दाइले पनि भन्न सक्नुहुन्थ्यो होला, तर भन्नु भएन। ऋषि दाइले भन्नुभयो। अनि मैले बोलाएको थिएँ हिजो, किन आउनु भएन बहिनी भन्नुभयो। दाइ म बिहान 8 गते बिहान आइपुगेर म सबै विभिन्न ठाउँमा मैले निवेदनहरू दिएँ, उजुरीहरू दिएँ। प्रेमबहादुर बस्नेत एसपीको विरुद्ध नक्साल हेडक्वार्टरमा मैले उजुरी दिएँ, न्यायिक परिषदमा, मानव अधिकार, महिला आयोग, मैले हरेक ठाउँमा मैले उजुरी दिएँ र त्यसले गर्दा म आउन भ्याएन भनेर भने। तर मैले न्युज 24 टेलिभिजनमा म तिरस्कृत भएर निस्केँ, दाइ मलाई तिरस्कृत गरे भनेर त्यो कुरा मैले ऋषि दाइलाई मैले भनेर सुनाइनँ मैले। र उहाँले चाहिँ एक शब्द बोल्नुभयो, ठिक छ तपाईँ पीडामा हुनुहुन्छ, तपाईँको आवाज, तपाईँको चित्कार म राज्य र जनतासँग म प्रसारण गर्छु, एकछिन धैर्य गर्नुहोस् भन्नुभयो। म बसेँ, म बसिरहेँ र उहाँले भन्नुभयो ल तपाईँ भोलि आउनुहोस् भनेर, ल तपाईँ चाहिँ अब हामीले सबै कुरा बुझ्छौँ, बुझेर तपाईँ भोलि आउनुहोस् भन्नुभयो। ल ठिक छ हुन्छ भनेर त्यहाँदेखि बिदा गरेर भोलिपल्ट म 6 बजे गएँ। म 6 बजे गइसकेपछि ऋषि दाइले सायद मलाई लाग्छ न्यायाधीश भुवन गिरीसँग कुराकानी गरिसक्नु भएको थियो होला, तर उहाँ डराउनु भएन, उहाँले चाहिँ मलाई लाइभ प्रत्यक्ष प्रसारणमा चाहिँ उहाँ जनता जान्न चाहनुहुन्छ भनेर लाइभमा बसाल्नु भयो। र उहाँले चाहिँ मसँग कुराहरू, आफ्नो पीडाहरू कसरी भयो, घटना कसरी घटेको हो, कसरी पीडामा पर्नुभयो, उहाँले सबै कुरा सोध्नुभयो। मैले सबै कुराहरू बताएँ, मैले प्रमाणहरू पनि दिएँ। म आलो घाउमा थिएँ, मेरो खुट्टामा चोट लागेको थियो, घाँटीमा निलडाम परेका थिए, सबै देखाएँ उहाँलाई। उहाँ पनि एकछिन रुने अवस्था पुग्नुभयो, किनभने ऋषि दाईको घरमा पनि एउटा छोरी छ जस्तो लाग्छ मलाई, होइन? ऋषि दाईले त्यो पीडा सम्झिनु भयो र उहाँ पनि आँखामा आँसु गर्नुभयो। र म के गरौँ दाइ, म कसरी मैले न्याय पाउँछु भन्दाखेरि ऋषि दाईले हरेस खानु हुँदैन बहिनी, तपाईँले न्याय पाउनुपर्छ, तपाईँ पीडामा हुनुहुन्छ, तपाईँलाई अन्याय गरेको, तपाईँको उहाँ कपिलवस्तु जिल्ला प्रहरी कार्यालयमा हुँदाखेरि मैले एसपीसँग मैले वाद विवाद गर्दा चर्काचर्की परेको हो, तपाईँलाई चाहिँ यिनीहरूले संरक्षण गर्न खोजिरहेको छ अपराधीलाई, तपाईँ चाहिँ चिन्ता नगर्नुहोस्, तपाईँ हौसला राख्नुहोस्, हिम्मत राख्नुहोस्, तपाईँले न्याय अवश्य पाउनुहुन्छ, हामी तपाईँको साथमा छौँ भनेर उहाँले मलाई एउटा साहस हौसला प्रदान गर्नुभयो र त्यो हौसलाले मेरो हिम्मत आयो। र आज 2 वर्षको अन्तरालमा, 2 वर्षको अवधिमा चाहिँ मैले आज न्याय पाएँ। न्याय पाएको आज 4 महिना भइसक्यो। सर्वोच्च अदालतले न्यायाधीश भुवन गिरीलाई 2080 चैतको 21 गते थुनामा राख्ने, थुनामा पठाउने आदेश दिनुभयो। त्यस लगत्तै काठमाडौँ जिल्ला अदालतले 2081 साल जेठको 13 गते उहाँलाई चाहिँ दोषी ठहर गर्नुभयो र जेठको 28 गते 7 वर्ष 3 लाख रुपियाँ जरिवाना तोक्नु सुनाउनु भयो न्यायाधीश श्रीमानले। र यो उहाँलाई यो के भन्न चाहन्छु पहिला तपाईँहरूलाई म, उहाँलाई चाहिँ प्रमाणको आधारमा मैले न्याय मागेको थिएँ नि। मैले कुनै जागिरी 4 महिनापछि, 5 महिनापछि अथवा 1 वर्षपछि मैले हालेको थिएन मैले जागिरी। र मेरो प्रमाण सबैभन्दा ठुलो कुरा त कपिलवस्तु जिल्लामा चाहिँ मेरो वैवाहिक एउटा नातामा बस्दाखेरि मलाई वैवाहिक बलात्कार, घरेलु हिंसा, ज्यान मार्ने, कुटपिट गर्ने लगायत उहाँले गर्नुभयो। र म उहाँको ज्यादती धेरै भइसकेपछि म विद्रोह गरेर म बाहिर निस्केँ, न्यायको खोजी गर्न बाहिर निस्केँ म। र त्यसपछि उहाँले के गर्नुभयो भनेपछि मलाई सम्बन्ध विच्छेद मुद्दा 2079 11 महिना 11 गते, मङ्सिरको 11 गते उहाँले मलाई सम्बन्ध विच्छेद दिनुभयो। त्यसपछि सम्बन्ध विच्छेद दिएको अवस्थामा, सम्बन्ध विच्छेद चलिरहेको अवस्थामा उहाँले मलाई पुनः अपहरण बन्धक बनाएर उहाँले मलाई चाहिँ पुनः पटक्क कर्मी गर्नुभयो। उहाँले किन कर्मी गर्नुभयो भने त उहाँले चाहिँ नेपालमा कानुन छैन, न्यायालय हाई प्रोफाइलको उहाँको व्यक्तिको खुट्टामा छ, म एउटा न्यायाधीश हो, मलाई कसैले केही गर्न सक्दैन, मलाई कानुन लाग्दैन, मलाई अपराध छुट्छ भनेर उहाँले बलात्कार, सम्बन्ध विच्छेद पछि पनि उहाँले बलात्कार गर्नुभयो र आज उहाँ दोषी ठहर हुनुभयो। मलाई लाग्छ सायद उहाँले ममाथि धेरै पापहरू, अन्याय, अत्याचारहरू गर्नुभएको थियो र आज त्यसको सजाय अदालतले उहाँलाई सुनाइसकेको छ। र म आज खुसी पनि छु। म न्याय पाएर पनि म 4 महिनासम्म म सडकमै म बसेको थिएँ। म राज्यसँग मलाई राहत दिनुहोस्, क्षतिपूर्ति दिनुहोस् भनेर म अझै पनि बसिरहेको थिएँ त्यहाँ। म भर्खर अस्ति 3 गते उठेँ। मलाई चाहिँ राज्य र हाम्रो एकदमै प्रख्यात सङ्घ संस्थाहरू त यहाँ थुप्रै छन्, सङ्घ संस्थाहरू यहाँ थुप्रै छन्, तर ती सङ्घ संस्थाहरूमा ती मध्येमा चाहिँ एकदम एक नम्बर अब्बलको संस्था भनेको रक्षा नेपाल, जो कि उहाँ अध्यक्ष मेनुका थापा उहाँ हुनुहुन्छ। राज्य र मेनुका थापा र एउटा मेरो जिल्ला प्रशासनको प्रमुख हुनुहुन्छ जितेन्द्र बस्नेतज्यूको उहाँको चाहिँ समन्वयमा चाहिँ मलाई अस्ति उठाइयो। राज्यबाट उहाँ राज्यको हातोमाला गरेर उहाँले उठाउनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुनै पनि महिला पीडामा नपरोस्, कुनै पनि नारी अत्याचार हिंसामा नपरोस् भन्छु म। र अर्को कुरा के भन्छु भने म हिजो सडकमा म चिच्याउँदा मलाई न्याय चाहियो भनेर चिच्याउँदाखेरि कहाँ गएको थियो ती महिला अधिकार कर्मीहरू, कहाँ गएको थियो ती मानव अधिकारहरू, कहाँ गएको थियो ती आफूलाई कथित अभियन्ता भन्नेहरू, उनीहरू कहाँ गएको थिए? उनीहरू कोही कसैले साथ दिएन। तर हजुरहरूको साथ सपोर्टले गर्दाखेरि, ऋषि दाईको साथ सपोर्टले, हौसलाले गर्दाखेरि मैले आज न्याय पाउन म सफल भएँ। र मलाई कुनै पनि गुनासो छैन। मैले प्रमाणको आधारमा मैले न्याय मागेको हो, कुनै हावाको ताला मैले न्याय मागेको होइन। र अहिले चाहिँ काठमाडौँ जिल्ला अदालतबाट मेरो सबै कुरा सकिसकेर मैले न्याय पाएर पनि आज 4-5 महिना भइसकेको छ होइन। र अहिले यो अवस्थामा आउँदाखेरि मलाई धेरै खुसी लागेर मैले आज यो सानो कार्यक्रम गरेँ। र म एउटा कुरा के भन्न चाहन्छु भने पत्रकार होस् त ऋषि दाई जस्तो अभियन्ता हुन् भने हाम्रो मेनुका थापा हाम्रो रक्षा नेपालको उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँ अध्यक्ष पनि हुनुहुन्छ होला, तर मैले उहाँलाई चाहिँ एउटा अभियन्ताको स्वरूपमा मैले उहाँलाई देख्छु, किनभने उहाँ हरेक पीडितहरूलाई चाहिँ निस्वार्थ उहाँले चाहिँ लाग्नु भएको रहेछ। अब कतिपयहरूलाई चाहिँ थाहा होला, थाहा नहोला होइन, आरती रावल गिरी सडकमा सुतिरहेको छ, कसैलाई थाहा होला नहोला, तर अधिकांशहरूलाई सबैलाई थाहा थियो आरती रावल गिरी एउटा न्यायाधीशको श्रीमतीले न्याय मागिरहेको छ, न्यायाधीशको श्रीमती पनि अन्याय पर्छ, न्यायाधीशको श्रीमती पनि हिंसा पर्छ भन्ने कुरा उहाँहरूले पनि देख्नुभयो होला, देखिरहनु पनि भएको छ, सबैले सुन्नु भएको छ। र सायद एक दुईजनाले होला, सायद उहाँ कोही बाहिर हुनुहुन्छ होला कि थाहा नपाउने मान्छे, तर उहाँ रक्षा नेपालको मेनुका दिदी आएर मलाई समन्वय गरेर उठाउनु भयो र उहाँलाई पनि धेरै धेरै धन्यवाद। रक्षा नेपाल संस्थालाई धेरै धेरै धन्यवाद। रक्षा नेपालकी अध्यक्ष मेनुका थापा दिदीलाई पनि धेरै धेरै धन्यवाद छ। र मैले चाहिँ एउटा बाचा गरेको छु रक्षा नेपालसँग कि म अब आउने दिनहरूमा मैले एउटा कार्यक्रम ल्याउँछु, म जस्तै पीडित, म जस्तै हिंसा परेका महिला दिदीबहिनीहरूको लागि एउटा नयाँ केही कार्यक्रम ल्याउँछु। र म जसरी म ज्वलन्त बनेको छु त्यसरी अरू पनि दिदीबहिनीहरू ज्वलन्त बन्नुपर्छ। र महिला हिंसा कसैले सहन हुँदैन। आफ्नो घरदेखि म विद्रोह गरेर निस्केको छु भने तपाईँहरू पनि विद्रोह गरेर निस्किनुहोस्, न्याय पाउनुहुन्छ। न्याय हामीले पाउँदैनौँ, देशले न्याय दिँदैन, राज्यले न्याय दिँदैन। कानुन भन्ने कुरा ठुलोलाई मात्रै छ, सानोलाई छैन भन्ने।
न्याय पनि पाउने थिएन। उहाँको मञ्चदेखि मेरो न्यायको आवाज मैले सुनेको हो, आवाज मैले